दर्शकवृन्द नमस्कार। ई सञ्चार टिभीको चुनावी बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म भावना हमाल। यस कार्यक्रममा हामी यही वैशाख 30 मा हुन लागेको स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर उम्मेद्वारहरूसँग कुराकानी गर्छौँ। आजको चुनावी बहस कार्यक्रममा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा सदस्य पदका उम्मेद्वार मनोज पाण्डे। सबैभन्दा पहिला हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। मनोजजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद। मलाई यहाँ बोलाइदिनु भएकोमा भावनाजी हजुरलाई साथसाथै यी सञ्चार पार्टीलाई मेरो तर्फबाट भित्रबाट आभार व्यक्त गर्दछु।
जस्तो अब सुरुवात गरिहालौँ होइन, ढिला नगरिकन, वडा सदस्यमा तपाईँको उम्मेदवारी किन, यही प्रश्नबाट चाहिँ सुरु गरेँ।
अलिकति म आफ्नो पृष्ठभूमिलाईतिर पनि अगाडि लान चाहन्छु।
हजुर।
म आफ्टर यो ब्याचलर सकिसकेपछि केही हदसम्म सामाजिक कार्यमै आबद्ध भएँ।
हजुर। हजुर।
टिच फर नेपाल नामक एक गैर सरकारी संस्थाको थ्रुबाट सिन्धुपाल्चोकमा एज एउटा स्वयंसेवक शिक्षक भएर त्यहाँ पुगेँ।
हजुर। हजुर।
त्यहाँ मैले अलिकति यो समाज बुझ्ने मौका पनि पाएँ र समाजमा कस्तो किसिमको विसङ्गति विकृतिहरू भइरहेको छ भन्ने कुराहरू पनि बुझ्न पाएँ। साथसाथै शैक्षिक असमानताको कुराहरू पनि देखेर आएँ। यो कुराले गर्दाखेरि मलाई मनैदेखि र भित्रैदेखि नै अलिकति अब बिस्तारै म राजनीतिमा पनि लाग्नुपर्छ र राजनीतिमा लागिसकेपछि मैले यस्ता शैक्षिक विसङ्गति विकृतिको कुराहरू र शैक्षिक असमानतालाई केही हदसम्म आफ्नो तर्फबाट केही योगदान दिन सक्छु र त्यसलाई समाधानतिर लान बढाउन सक्छु भन्ने चाहना पनि भएको कारणले यता आएँ।
हजुर।
र अर्को कुरा यसमा जोड्नु पर्दा चाहिँ राजनीति भनेको हाम्रो समाजमा अलिकति फोहोरी भएको जस्तो अवस्थामा अहिले छ।
हजुर।
राजनीति गर्ने भन्ने बित्तिकै नाक खुम्चाउने अलिकति चलन बढिरहेको छ।
हजुर।
अब यसलाई अब हामी जस्ता युवाहरू व्यक्तिहरू र प्लस शिक्षित व्यक्तिहरू आएर यो फोहोरलाई चाहिँ सफा गर्नुपर्छ भन्ने एउटा मनभित्रबाट छ। त्यसैले यसलाई सफा गरौँ, विकृति विसङ्गतिहरू सबै हटाउँ भन्ने चाहनाले मलाई डोराएर राजनीतिमा ल्याएर राजनीतिमा वडा सदस्य पदमा उम्मेदवारी चाहिँ मैले मेरो राजनीतिको जीवनको सुरुवातको रूपमा मैले लिएको छु।
हजुर।
एकैचोटि माथि जाउन पनि अहिले सकिनँ, किनभने यो समय भनेको मैले सिक्दै अगाडि बढ्ने कुरा हो। अहिले वडा सदस्य छु, जनताले मत दिएर जिताउनु भयो भने अर्कोचोटि र म सफल भयो भने अर्कोचोटि म वडा अध्यक्षमा पनि उम्मेदवार दिन चाहन्छु।
हजुर। हजुरलाई चाहिँ अग्रिम शुभकामना छ हाम्रो यो सञ्चार टिभीबाट है, हाम्रो होल टिमबाट। सुरुवात गरौँ कि यो चुनावी प्रचार प्रसार चाहिँ कसरी गरिरहनु भयो?
अहिले धेरै जस्तो अब निर्वाचन आयोगको पनि आचार संहिताको कुराले गर्दाखेरि अलिकति हाम्रो यो प्रिन्टिङतिर हामी त्यति लागेको छैनौँ।
हजुर।
सो यसको लागि मैले आफै पनि एउटा इन्जिनियर र प्राविधिक दक्षता हासिल गरेको कारणले प्रविधि नै प्रयोग गरेर यो सोसल नेटवर्किङ साइट्सहरू प्रयोग गरेर प्रचार प्रसार गरिरहेको छु।
हजुर।
त्यो सँगसँगै आफ्नो बस्ने एरियातिर ठाउँहरूतिर घर दैलो कार्यक्रमहरू पनि गरिरहेको छु। यसरी हुल बाँधेर जानुभन्दा पनि दुई चारजना गएर त्यहाँ उहाँहरूसँग सरसल्लाह गर्ने, गफगाफ गर्ने, अहिले भएको वडामा समस्याहरू के छन् भनेर त्यसलाई बुझ्ने प्रयास गर्दै अगाडि बढिरहेको छु।
जस्तो सपोर्ट कतिको पाउनु भएको छ?
सपोर्ट भन्नुपर्दा अब जनस्तरमा मैले सोचेको भन्दा बढी नै पाइरहेको छु भनौँ अहिलेलाई। किन भन्दाखेरि उहाँहरूले जहिले पनि आफ्नो घर दैलोमा यसरी चुनावको प्रचार प्रसार गर्न आउँदाखेरि व्यक्तिहरू अर्कै किसिमको व्यक्तिहरू आइरहेको, एक किसिमले अब उमेरमा पनि फरक र एउटा ठिटो केटा आइपुग्दाखेरि त्यसलाई उहाँले उत्साहजनक रूपमा देख्नु भएछ।
हजुर।
र मेरो यो अलिकति पढेको ब्याकग्राउन्ड, मैले अध्यापन गराउने ब्याकग्राउन्ड सुन्दाखेरि पनि एकदम उत्साहित हुनुभएको छ र हामी भोट हालेर जिताउनुपर्छ भन्ने सोच उहाँले लिनुभएको छ जस्तो लाग्छ मलाई।
जनतामाझ चाहिँ तपाईँ अहिले चाहिँ कसरी प्रस्तुत भइरहनु भएको छ अहिले पछिल्लो समय? अब त चुनाव आउन त केही दिन मात्रै बाँकी छ, यसमा चाहिँ कसरी?
अहिले अब म आफै फुल टाइम नै इन्भल्भ छु। किङ्स कलेज बबरमलमा अध्यापन गराउँछु स्नातक तहसम्मलाई।
हजुर। हजुर।
सँगसँगै त्यहाँको IT programme छ, IT प्रोग्रामको संयोजक रूपमा पनि काम गरिरहेको छु। त्यो हुनाले फुल टाइम त मैले यता प्रचार प्रसारमा दिन सकिरहेको छैन, तर व्यवस्थापनको विद्यार्थी पनि भएको कारणले समयलाई व्यवस्थापन गर्दै कलेजको टाइमबाट छुट्याएर बेलुको बेलुकी समय मिलाएर अलिकति प्लानिङ गरेर कुनै दिन कुनै ठाउँमा, कुनै दिन कुनै ठाउँमा गएर त्यसरी मतदाताहरूसँग छलफल गरिरहेको छु।
हजुर। हजुर। अहिलेसम्म चाहिँ कति ठाउँमा पुग्नुभयो त?
अहिलेसम्म लगभग लगभग ठ्याक्कै एक्ज्याक्ट नम्बर त छैन डेटामा, लगभग लगभग 500 जति घर परिवार चाहिँ पुग्यो कि भन्ने मलाई लागेको छ।
भोट दिनुहुन्छ त सबैले? आशा कतिको पलाएको छ?
अब उहाँहरूसँग गफ गर्दाखेरि, कुराकानी गर्दा, छलफल गर्दाखेरि चाहिँ सकारात्मक नै हुनुहुन्छ। अब भोट दिने नदिने त उहाँहरूकै हातमा हो, तर आश गरौँ दिनुहुन्छ।
हजुर। मनोजजी, तपाईँको प्रतिबद्धता पत्रमा चाहिँ कुन विषयलाई प्राथमिकतामा राख्नुभएको छ?
सर्वप्रथम त अब मेरो अलिकति अनुभव भएको हिसाबले मैले एउटा शिक्षालाई पनि माथि नै राखेको छु।
हजुर।
सँगसँगै आफू प्राविधिक दक्षता भएको कारणले प्रविधिलाई यो वडा स्तरमा हामीले कसरी लान सक्छौँ, प्राविधिक मैत्री बनाएर वडाको काम कारबाहीलाई कसरी सम्पन्न गर्न सक्छौँ भन्ने कुरामा हेरेको छु। अर्को भनेको यो वडा 26 भनेको हाम्रो अलिकति यो पर्यटकीय हिसाबले पनि नेपालमा एउटा पर्यटन आएर बस्ने, यहाँ आएर यहाँका सामानहरू मलमलाई गर्ने भएका पर्यटकलाई पनि केही व्यवस्था गर्ने हिसाबले त्यसमा नै लिएको छु।
हजुर
त्यसपछि अर्को भनेको अलिकति हाम्रो वडावासीहरूको यो स्वास्थ्यको कुरालाई पनि राखेको छु। अहिलेसम्म सुन्न आएमा चाहिँ हाम्रो वडाभित्र एउटा सानो स्वास्थ्य चौकी चाहिँ छ, तर त्यो त्यति काम कारबाहीमा नचलेको भन्ने सुन्न गएछ। अब यो वडामा एउटा राम्रो प्रविधियुक्त केही मेडिकल इक्विपमेन्टहरू राम्रै किसिमको ल्याएर वडा 26 वासीसम्मलाई पुग्ने गरी स्वास्थ्य चौकीसम्मको लागि निर्माण गर्ने भनेर पहल गर्ने किसिमले अगाडि बढेको छु।
हजुर।
त्यो स्वास्थ्य चौकीमा चाहिँ कमसेकम सानोतिनो रोगको लागि चाहिँ वडावासीहरू त्यहीँ गएर समाधान हुने, सिधै हस्पिटल गई हाल्न नपर्नेसम्म बनाउन सक्छौँ कि भन्ने एउटा पहल राख्ने भनेर चाहिँ अगाडि बढेको छु।
तपाईँले चाहिँ के देखेर राजनीतिमा आउनुभयो?
यसमा अघि अलिकति कुरा त मैले राखि नै हालेँ। म अलिकति सामाजिक कामहरूमा पनि इन्भल्भ भइरहेको, समाज भन्दा भन्दै शैक्षिक कुरालाई बुझेको छु। केही हदसम्म विद्यालयको शिक्षामा पनि काम गरेको छु र अहिले उच्च शिक्षामा पनि काम गर्दैछु। त्यो बाहेक विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी यो पोजिसनमा बसेर काम पनि गरिरहेको छु।
हजुर
उदाहरणको लागि भन्नुपर्दा त्यही टिच फर नेपालकै बोर्ड मेम्बरमा 2 वर्ष जति बसेर काम गरेँ, जहाँ हाम्रो रामेश्वर खनाल सरहरू, किरण नेपाल सरहरू अनि पहिला गगन थापा दाईहरू, उहाँहरू पनि त्यही बोर्डमा नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसमा पनि काम गरेँ। सँगसँगै टिच फर नेपालकै 150जना जतिको नेटवर्क भएको संस्था हाम्रो टिच फर नेपाल एलुमनाई एसोसिएसनको संस्थापक सचिव भएर पनि काम गरेँ।
हजुर
लियो क्लब्सहरूमा, रोटर्याक्ट क्लब्सहरूमा पनि नेतृत्व भूमिका निभाउँदै आएँ। लियो क्लब्सहरूमा बसेर मैले विद्यार्थीलाई यो लियो चाइल्ड नामक छात्रवृत्तिको आह्वान गरेँ।
हजुर
त्यसमा मैले ललितपुरको एउटा विद्यार्थीलाई पढाउनलाई आफैले पैसा रकमहरू जुटाएर उनलाई पढाएँ र हाल त्यो कार्यक्रम चाहिँ डिस्ट्रिक्टबाटै अगाडि बढिरहेको छ र लगभग लगभग ठ्याक्कै डाटा त मलाई नै अहिले छैन, 50जनाभन्दा माथि विद्यार्थीलाई चाहिँ त्यो लियो चाइल्ड नामक थ्रुबाट चाहिँ छात्रवृत्ति प्रोभाइड गरिरहेका छौँ त्यसमा। अनि यो सामाजिक कार्य त छँदैछ, सामाजिक कार्यलाई अगाडि बढाउनको लागि राजनीतिमा आएँ।
हजुर।
अघि पनि मैले भनिहालेँ, राजनीतिमा अलिकति नाक खुम्चाउने चलन, फोहोरी खेल जस्तो कुराहरू, अब यसलाई चाहिँ सफा गर्नुपर्छ भनेर म राजनीतिमा अगाडि बढेको हो।
यो क्षेत्रमा हजुरको भविष्य छ त? हजुरको मनमा चाहिँ के लाग्छ?
म चाहिँ भविष्य बनाउँछु भनेर नै आएको हुँ। अब मेरो भविष्य कता जाने, के गर्ने भन्ने कुरा पक्कै पनि मैले निर्वाह गर्ने कुराले हुन्छ होला र मतदाताले मलाई कतिको रुचाउँछन्।
हजुर।
मैले यदि समाजको समस्या पत्ता लगाएर र त्यो समाजको समस्यालाई समाधान दिँदै गएँ भने पक्कै पनि मेरो भविष्य उच्च हुन्छ भन्ने दृढ विश्वास छ।
जस्तो यो राजनीतिमा आउन चाहिँ तपाईँलाई होइन कुनै व्यक्तिले होइन जा भन्ने हुन्छ होइन, त्यस्तो कसले चाहिँ प्रेरित गर्यो यसमा चाहिँ आउनुको निम्ति?
यसमा अब अलिकति राजनीतिको कुरा हुँदा अर्को पारिवारिक पृष्ठभूमि पनि राखौँ। म सामान्य परिवारमा जन्मेर आएको हुँ।
हजुर।
मेरो आमा घरमै हुनुहुन्छ, हजुरबुवाहरू कृषिमै हुनुहुन्थ्यो।
हजुरको पुर्ख्यौली घर चाहिँ कता?
मेरो पुर्खौली घर चाहिँ नुवाकोट यो काफरडाला भन्ने ठाउँ हो, हाल शिवपुरी गाउँपालिका थानापति गाविसमा पर्छ।
हजुर हजुर
मेरो हजुरबुवाहरू कृषिमै लाग्नुभएको थियो।
हजुर
प्लस पछि 2039 सालतिर मेरो बुवा आमा चाहिँ यता केही अवसर खोज्दै र हामीलाई आफ्नो परिवार बच्चा बच्चीलाई चाहिँ उच्च शिक्षा प्लस शिक्षा, राम्रो शिक्षा दिनुपर्छ भनेर यता आउनुभयो। बुवा हाल साधारण हस्पिटलमा एज अ एउटा पियोनको रूपमा काम गर्नुहुन्छ। उहाँले दुःख सुख गरेर मलाई इन्जिनियर पढाउनु भयो, एमबिए मास्टर्स डिग्री गरेँ मैले।
हजुर
पढ्न चाहिँ मैले दुइटै छात्रवृत्तिमा नै पढेको हुँ, छात्रवृत्तिको अवसर पाएर पढेँ।
हजुर
अब यो सँगसँगै अब राजनीतिक पृष्ठभूमि केही पनि छैन, न मसित मेरो पारिवारिक केही विरासत छ, न आर्थिक रूपले म त्यति सबल व्यक्ति हुँ।
हजुर हजुर
तर अघि भनिहालेँ, म सामाजिक कार्यमा अभियानहरूमा जुटिसकेको हुनाले यसमा लाग्छु भनेर भित्रदेखि मनदेखि नै एउटा लागेको।
हजुर।
प्लस त्यो बाहेक म अलिकति आफै अध्ययन पनि गर्दै गरिरहेको हुन्छु। कुनै व्यक्तिको प्रलोभनमा वा कसैले भनेर आएको भन्दा पनि स्वेच्छाले स्वस्फूर्त केही गरौँ भनेर आएको हो।
कति समय भयो?
ठ्याक्कै राजनीतिमा यति नै समय भयो भनेर त ठ्याक्कै आकलन गर्न अलिकति गाह्रै होला। म 2015देखि चाहिँ 2015देखिबाट चाहिँ टिच फर नेपालमै एज अ स्वयंसेवक भएर काम गरिरहेको भने सामाजिक काममा त्यहीदेखि नै लागि पर्दै आएको हो।
हजुर हजुर
त्योभन्दा अलिकति इन्जिनियरिङ अध्ययन गर्दा पनि विद्यार्थी राजनीतिमा अलिअलि थिएँ। विद्यालय कलेजको स्टुडेन्ट काउन्सिलको सदस्य समेत पनि भएर काम गरेको थिएँ।
हजुर
त्यतिखेर कलेजकै केही समस्याहरूको लागि हामीले आवाजहरू उठाउनेहरू कामहरू गऱ्यौँ।
हजुर।
त्यसलाई हेर्ने हो भने लगभग लगभग 2066 सालमा मैले स्नातक जोइन गरेँ भनेपछि त्यही समयलाई नै लिनु पर्ला।
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, धेरै समय पनि नलिउँ, हजुर पनि व्यस्तताको बावजुद आइपुग्नु भएको छ यहाँ, धन्यवाद दिन्छु। अन्तिममा चाहिँ यदि तपाईँलाई यहाँका नागरिकले वडा सदस्य पदमा चाहिँ विजयी गरायो भने चाहिँ वडाको विकासका लागि कस्ता खालका योजना बनाउनुहुन्छ?
स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ वडा सदस्य जितेपछि म वडा समितिमा बस्ने हो। यसमा योजनाहरू चाहिँ वडा सदस्यले बनाउने भन्दा पनि हाम्रो वडा अध्यक्षज्यूबाट पहल कदमी बढेको हुन्छ।
हजुर
त्यो हुनाले उहाँले बढाएको कदमहरूमा चाहिँ मैले आफूले अघि नै भनेको कुराहरू शिक्षा, स्वास्थ्य, पर्यटनको कुराहरूलाई चाहिँ जोडदार लगाउँछु। र प्लस यो वडा 26मा चाहिँ केही भनौँ न सांस्कृतिक धरोहरहरू छन्, त्यसको संरक्षणको लागि पनि पहल गर्नेछु।
हजुर
र वडा सदस्य जितिसकेपछि म वडामा मात्रै नभइकन महानगरपालिकाकै नगर समितिमा पनि, नगरसभामा पनि हुनेछु। सो नगरसभामा हुने भएको कारण त्यहाँ अब बहुमतले पारित गर्नुपर्ने निर्णयहरूमा चाहिँ आफ्नो धारणा राख्ने, त्यो धारणामा यदि गलत निर्णय भइरहेको छ भने त्यसको विरोध गर्ने र सही निर्णय छ भने उहाँहरूसँगै सहयोगको रूपमा अगाडि बढेर त्यसलाई सफल बनाउन अघि बढ्नेछु।
हजुर। हवस् त, अत्याधिक मतले चाहिँ यहाँ विजयी हुनुहोला। अग्रिम शुभकामना फेरि पनि यहाँलाई। अन्तिममा चाहिँ मनोजजी, मतदाताहरूलाई चाहिँ हजुरले के कुरा राख्न चाहनुहुन्छ भनिदिनुहोस् न छोटकरीमा।
सर्वप्रथम त मतदाताहरूलाई म के भन्न चाहन्छु भने एउटा प्रजातान्त्रिक राष्ट्र हाम्रो देश नेपालमा यो चुनाव भनेको एउटा उत्सव हो।
हजुर।
यसलाई हामीले चाडपर्वको रूपमा नै मनाउनु जरुरी छ। त्यसैले घरमै बसेर भन्दा पनि आफ्नो मतदान गर्ने जुन अधिकार छ त्यसलाई प्रयोग गरौँ। राम्रो नराम्रो सबै मतदातालाई केलाएर आफ्नो वडाको विकास गर्ने क्षमतावान उम्मेदवारलाई जिताउन लाग्नु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै सम्पूर्ण उम्मेदवारहरूलाई विजयको शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला ई सञ्चार टिभीबाट कार्यक्रम चुनावी बहस हेर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामीले काठमाण्डौ महानगरपालिका वडा नम्बर 26 का वडा सदस्य पदका उम्मेद्वार मनोज पाण्डेसँग स्थानीय तहको चुनावी माहौल के कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट कार्यक्रमका सम्पूर्ण युनिटसहित म भावना हमाल पनि बिदा हुन्छु। नमस्कार।